बाँकेको नरैनापुरमा उच्च ज्वरोका कारण 4 जनाको मृत्यु भएको बारे थप जानकारी दिनका लागि बाँके स्थित हाम्रा संवाददाता जे पाण्डे यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जेजी, नरैनापुरमा भएको के हो खास? उच्च ज्वरोका कारण मानिसको मृत्यु भएको हो कि अरू के छ कारण?
पुगेर नेपालगञ्ज फर्किएँ। म बिहानै त्यहाँ नरैनापुरको त्यो वडा नम्बर 3 मा पर्ने गेङ्गोली गाउँ बस्तीमा पुगेको थिएँ। त्यहाँ करिब एक साता अघिदेखि नै उच्च ज्वरो आउने विभिन्न मानिसहरूलाई ज्वरो आउने क्रम सुरु भएको रहेछ र यो क्रममा ज्वरो आइरहँदा पनि धेरैजसो मानिस अस्पताल नगएको त्यहाँ गइसकेपछि हामीले बुझ्यौँ र हामी जसको घरमा 3जना र एउटा अर्को घरमा एकजना गरी 4जनाको मृत्यु भयो, उहाँ ती घरमा पनि पुग्यौँ र हामीले ती मृतकका आफन्तहरूलाई नै भेटेर फर्किएका छौँ। उनीहरूका अनुसार यो 4 दिन, अघिल्लो 4 दिन यता यो ज्वरो आउने क्रम एकदम तीव्र रूपमा त्यहाँ बढेको थियो र उच्च ज्वरोका कारण थलिएका जुन बिरामीहरू थिए उनीहरूमा पखालाका लक्षणहरू पनि देखा परेका थिए। यद्यपि उनीहरूले अवस्था नाजुक भइसक्दा पनि नजिकको स्वास्थ्य केन्द्र र नेपालगञ्ज अस्पतालमा ल्याइ नपुर्याएको त्यहाँ बुझियो र धेरै नै अवस्था बिग्रिसकेपछि मात्रै नरैनापुरको स्वास्थ्य केन्द्रमा गएको त्यहाँ बिरामीका आफन्तहरूले हामीलाई जानकारी दिए र अस्पतालबाट फर्किएको केही बेरमै राति मृत्यु भएको उनीहरूले जानकारी दिए। ती मृत्यु हुनेमा 70 वर्षदेखि व्यक्तिहरू हुनुहुन्छ र धेरैजसो निम्नवर्गीय व्यक्ति हुनुहुन्छ। उहाँहरूको बस्ती वरपर रहनसहन निकै प्रदूषित देखिन्छ र खास त्यसमा झाडा पखाला भनिए पनि झाडा पखालाका कारण मृत्यु नभएको त्यहाँका चिकित्सक र स्वास्थ्यकर्मीले हामीलाई जानकारी दिएका छन्। यहाँ नेपालगञ्जको भेरी अस्पतालमा पनि एकजना बालिकाको उपचार भइरहेको छ। म अहिले भर्खरै ती बालिकालाई गएर भेटेर आएको थिएँ। उनी मसँग बोल्न सक्ने अवस्थामा थिइन्। उनको स्वास्थ्य अवस्था सुधार भइसकेको थियो। उनमा पनि ज्वरो थियो र चिकित्सकहरूले पखाला लागेका कारण पानीको मात्रा कम भएकाले यिनी थलिएको हामीलाई जानकारी दिएका थिए। यद्यपि त्यहाँ यो सङ्क्रमण कसरी फैलियो, किन फैलियो र यसको मुख्य कारण के हो भन्ने कुरा यकिन भइसकेको छैन।
जेजी, यसो यो नरैनापुर सदरमुकामदेखि कति टाढा छ र त्यहाँ बस्ती नै सङ्क्रमित हुँदा पनि स्वास्थ्य कर्मीहरू किन समयमा उपस्थित हुन सकिरहेका छैनन् त?
45 किलोमिटर पूर्व भारतीय सीमासँग जोडिएको बस्ती हो, त्यति टाढा पर्छ, विकट पर्छ र खास गरी उनीहरू अशिक्षित भएका, अनपढ भएका कारणले उनीहरूले अस्पताल र औषधि र चिकित्सकलाई भन्दा पनि आफ्नै घरेलु उपचारलाई विश्वास गरेका कारण यो दुखद घटना निम्तिएको त्यहाँ बुझिन्छ। त्यहाँका धेरै बुजुर्गहरूले, अगुवाहरूले हामीलाई अस्पताल नलानुको कारण केवल ईश्वरमा भर परेका कारणले र अस्पतालमा गयो, नजिकका स्वास्थ्य केन्द्रमा गयो भने सिटामोल मात्रै दिएर फर्काइदिने भएका कारण उपचार नै विश्वासिलो नभएका कारण त्यहाँ उपचारमा नलगेको जानकारी हामीलाई दिएका थिए, जसका कारण उनीहरू त्यो अन्धविश्वासमा परेको पनि त्यहाँ बुझिन्छ, जसले गर्दा यो दुखद घटना निम्तिएको। श्रद्धा,
जेजी, अब त्यो बिरामी भएका मध्ये केहीलाई उपचारका लागि भारत पनि लगिएको भनिएको छ, के छ थप जानकारी र त्यहाँ अब यो उपचारका लागि स्वास्थ्य कर्मीहरू पठाउनको लागि के कस्तो पहलहरू भइरहेको छ, स्वास्थ्य संस्थाहरू कति उपलब्ध छन् त्यहाँ?
त्यहाँ गाउँमा अहिले 50 भन्दा बढी मानिसमा ज्वरोको सङ्क्रमण देखा परेको छ र उहाँहरू कोही पनि अस्पताल आउनुभएको छैन। घरमै आराम गरेर र विभिन्न आफ्नै घरेलु उपचार गरेर त्यहाँ बसिरहनु भएको हामीले पायौँ र भारत गएर फर्किएका सबै फर्किएका हुन् र फर्किसकेपछि मृत्यु भएको भन्ने बुझिन्छ। अहिले भारततर्फ कसैलाई पनि लगिएको छैन र मृत्यु सिरियस अवस्था भइसकेपछि केही व्यक्तिहरूले आफ्नो परिवारलाई, बालबच्चा र महिलाहरूलाई चाहिँ भारत लाने तयारी भने गरिरहेका थिए, तर नेपालगञ्ज अस्पतालमा एकजनालाई मात्रै ल्याइ पुर्याइएको छ। र यो घटना, यो दुखद यो सङ्क्रमण त्यहाँ देखा परिसकेपछि यसको कारण पत्ता लगाउन बाँकेको स्वास्थ्य टोली त्यहाँ पुगेको छ। बिहानै त्यसतर्फ गएको थियो। टोलीले त्यहाँको परीक्षण गर्ने, रोगको सङ्क्रमण फैलिनुको कारण के हो त, वास्तविक तथ्य पत्ता लगाउने प्रयास गरि नै रहेको छ। स्थानीय प्रशासन पनि का अधिकारीहरू पनि त्यहाँ स्थलगत निरीक्षणमा पुग्नु भएको मैले पाएको थिएँ। उहाँहरूले पनि त्यो देखिसकेपछि स्वास्थ्य टोलीलाई सक्रियताका साथ त्यहाँ काम गर्न निर्देशन दिनुभएको छ। तर खास गरी श्रद्धा, त्यहाँ यो स्वास्थ्य टोली पुर्याउनु भन्दा पनि पुर्याएर उपचार गर्नु त आफ्नो ठाउँमा जरुरी छ नै। त्यहाँ जनचेतनाको अभाव पनि देखियो। उहाँहरू अस्पताल नजानुका कारणहरू त्यहाँ देखिए। उहाँहरूले एकदम दाबीका साथ भनिरहनु भएको थियो, अस्पताल किन जाने, हामीले अस्पतालमा उपचार नै पाउँदैनौँ भन्ने खालका एकदम दाबी गरिरहनु भएको थियो। र यद्यपि त्यहाँका स्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मीहरूले चाहिँ हामी कहाँ नआइपुगेका कारण हामीले उपचार नगरेको हो, यहाँ औषधि उपचारको व्यवस्था छ भन्ने दाबी स्वास्थ्य कर्मीको थियो। र त्यहाँ परस्पर विरोधी कुराहरू आइरहेको थियो, कसको भनाइ के हो भन्ने। तर खास कारण अन्धविश्वासकै कारण, अस्पताल नगएकै कारण उहाँहरू यो जोखिममा पर्नुभएको मैले पनि बुझेको छु। श्रद्धा।
हुन्छ जेजी, जानकारीका लागि धन्यवाद।